भर्ने होइन त आइपिओ? आजदेखि शिखर पावर डेभलपमेन्टले आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 32 लाख कित्ताको आइपिओ खुलाउने अनुमति पाएको थियो भने आजदेखि चाहिँ पहिलो चरणको आइपिओ खुलेको हो। पहिलो चरणमा वैदेशिक रोजगार र स्थानीय बासिन्दातर्फको लागि मात्र खुलेको हो। वैदेशिक तर्फको लागि आज माघ 6 गतेदेखि माघ 9 गतेसम्मको लागि वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि आइपिओ खुल्ला गरेको छ। वैदेशिक तर्फको लागि 2,22,000 कित्ता सेयर छुट्याइएको छ भने प्रति कित्ताको मूल्य 100 रुपैयाँले भर्न मिल्छ। सेक्टर हाइड्रो पावरमा पर्छ भने यसको लागि इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटललाई राखेको छ। यो आइपिओमा 10 कित्ता मात्र भर्दा हुन्छ है, किनभने सबैलाई 10-10 कित्ताले बाँडफाँड गर्दा 22,000लाई 200लाई मात्र पर्नेछ भने वैदेशिक तर्फबाट 75,000 जतिले भर्ने गरेको छ। त्यसैगरी स्थानीय बासिन्दातर्फको लागि 9,80,000 कित्ता सेयर छुट्याएको छ। स्थानीयहरूको लागि आज माघ 6 गतेदेखि माघ 20 गतेसम्म बिक्री खुल्ला गरेको छ। स्थानीय तर्फबाट भर्दा 10 कित्ता मात्र नभएर त्योभन्दा बढी जतिसम्म सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ। आयोजना प्रभावित बडीगाड गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 10 को वाडाहरू र प्रसारण लाइन प्रभावित ढोरपाटन नगरपालिका वडा नम्बर 2 का स्थानीयले मात्र आवेदन दिन सक्नेछन्। कम्पनीको फाइनान्सियल अडिट रिपोर्ट 2081-82 को अनुसारले इपिएस यानि कि प्रति सेयर आम्दानी -3.69 थियो, जुन चाहिँ एकदमै नराम्रो मानिन्छ र नेटवर्थ पर सेयर वा आरएस 102.86 रहेको छ। त्यसैले यसको नेप्सेमा सूचीकृत भएर कारोबारमा आउँदा आरएस 102.86 देखि आरएस 308.58 को बीचमा हुनेछ। यस आइपिओलाई डबल बीको रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। आजदेखि पहिलो चरणको आइपिओ खुलेको छ भने यो खुलेर बाँडफाँड भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि पनि खुल्नेछ। आउँदो दिनमा यस्तै आइपिओ सम्बन्धित अपडेटहरू हेर्नको लागि हामीलाई फलो गरेर राख्नुहोला।